नमस्ते, म दामोदर शर्मा। आज म फेरि समसामयिक विषयमा अनि कक्षा 11 र 12 को परीक्षाको लागि परीक्षा तथा नतिजा प्रकाशनको लागि आवश्यक पर्ने सफ्टवेयर ल्याएर आएको छु। सर्वप्रथम यो सफ्टवेयरलाई हेरौँ। यसमा गर्नुपर्ने केही पनि छैन। खोलिसकेपछि इन्ट्री 11 यहाँ चाहिँ यो पहिलो पेजमा देखिने कुरा भयो। पहिलो इन्ट्री छ 11 कक्षाको, अनि लेजर आउँछ, ग्रेड सिट, अनि विषयहरू, यो ग्रेड सिटको ब्याक भयो, रिजल्ट रिपोर्ट, प्र्याक्टिकलको फर्मेट छ दुईवटा। त्यसै गरी कक्षा 12 को अहिले 20% अङ्क पठाउनु पर्ने भन्ने छ। त्यसको लागि यहाँ सजिलैसँग इन्ट्री गरेर गर्न सकिनेछ। यसलाई हेर्छौँ हामीले। सर्वप्रथम कक्षा 11 कोमा जाउँ। कक्षा 11 कोमा इन्ट्रीमा गएर सबै विद्यार्थीहरू इन्ट्री गर्ने, यहाँ विद्यार्थीको नाम लेख्नुपर्ने, अनि उसको रजिस्ट्रेसन नम्बर, अनि सिम्बल नम्बर, अनि जन्ममिति, अनि उसको कम्पलसरी सब्जेक्टमा यो कोड, सब्जेक्ट कोड लेख्नु पर्यो। अनि यो प्र्याक्टिकल छ भने अब कम्पलसरीमा अहिले छैन, अर्को वर्ष हुनसक्छ। त्यसै गरी यो दोस्रो कम्पलसरी छ भने, छैन भने छैन। अनि अप्सनलमा कोड मात्रै लेख्नुपर्ने हो, यहाँ कोड चाहिँ लेख्नुपर्ने हुन्छ। यो कोडहरू उल्लेख गर्ने। यो कोड उल्लेख गरिसकेपछि जस्तो रजिस्ट्रेसनमा हुन्छ विद्यार्थीहरूको, कक्षा 11 को रजिस्ट्रेसन फाइलमा हुन्छ, त्यही नम्बरहरू यहाँ चाहिँ इन्ट्री गर्ने हो। र यो विद्यार्थीले ल्याएको नम्बर यहाँनिर कति ल्यायो त फाइनलमा, मानौँ उसले 002 भनेको अङ्ग्रेजी भयो, अङ्ग्रेजीमा उसले 45 ल्यायो, हामीले यही राखिदियौँ। नेपालीमा 65 ल्यायो मानौँ। अनि अप्सनल 134मा उसले 34 ल्यायो मानौँ। अप्सनल 2 136मा प्र्याक्टिकल हुँदो रहेछ, 136 37 भनेको, अनि 136 37मा 136मा उसले यो 136 भनेको के हो भनेर हेर्न त्यसमा जाउँ। 136 पेडागोजी 40 पूर्णाङ्क र इन्स्टिट्युसनल पेडागोजी 10 पूर्णाङ्क हुँदो रहेछ। हामी इन्ट्रीमा थियौँ। 136 40मा उसले 20 ल्यायो, 10मा हामीले 8 दियौँ भने यो नम्बर इन्ट्री गरियो। त्यसै गरी अप्सनल 3मा 46 47 भनेको के हो भनेर फेरि हेरौँ। यहाँ पपुलेसन एजुकेसन 75 र 80 र 20 रहेछ। पपुलेसन थ्योरी 80 र प्र्याक्टिकल 20 रहेछ। 80मा उसले 75 ल्यायो मानौँ र 20मा उसले 10 ल्यायो, यति भयो। अनि 180मा उसले थ्योरी मात्रै छ, यसमा उसले 67 ल्यायो, इन्ट्री गर्यो। यति मात्रै गर्नुपर्ने हो। कक्षा 11 को हकमा नाम लेख्नु पर्यो, registration number, symbol number, date of birth, अनि सब्जेक्ट कोड, उसले प्राप्त गरेको अङ्क, सबै विषयको यति भरिदिएपछि कक्षा 11 को सकिन्छ। यहाँभन्दा बेसी गर्नुपर्ने केही पनि छैन, यति नै हो गर्नुपर्ने कक्षा 11मा। यति भइसकेपछि उसको लेजर आइसक्छ, लेजरमा आफै आइसक्छ। हामीले उता इन्ट्री गरेको नम्बर आइसक्यो। उसको CGPA 2.79 छ, विषयगत रूपमा उसको ग्रेडहरू पनि आए र उसको रिजल्ट तयार भयो। त यसमा एउटा ध्यान पुर्याउनु पर्ने कुरा के छ भने, यदि कुनै विद्यार्थी अब्सेन्ट छ भने मानौँ यसलाई एबिएस दियो, एबिएस नै लेख्नुपर्ने हुन्छ, योभन्दा अरू लेख्न पाइँदैन। एबिएस लेखियो भने उसको यतातिर लेजरमा पनि अब्सेन्ट नै आउँछ र यसको रिजल्टमा पार्सियली अब्सेन्ट भनेर आउँछ, अन्यथा आउँदैन। त्यही भएर यो अब्सेन्ट भएको विद्यार्थीलाई अब्सेन्ट एबिएस लेख्नुपर्ने हुन्छ। त्यसै गरी ग्रेड सिट लेजर तयार भयो। त्यसै गरी ग्रेड सिटको लागि यता हामी रोल नम्बर 1 को भरेका थियौँ, आकाश सेन आइसक्यो।
पाएको मार्क्स यहाँ आयो। यसलाई सिधै प्रिन्ट गर्न सकिन्छ। सिङ्गल पेज प्रिन्ट गर्ने हो भने प्रिन्ट सिङ्गलमा जाने। अनि जस्तो 1 देखि 8 सम्म गर्नु छ भने जम्मा विद्यार्थी 15 जना भनेर हामीले उता इन्ट्री जति गरेका छौँ त्यो आफै आउँछ। ल 1 देखि 2 सम्मको प्रिन्ट गर्नु छ भने 1 देखि 2 अथवा 3 राखौँ भनौँ, 3 सम्म प्रिन्ट गर्नु छ भने प्रिन्ट 2 मा जाने र यसले भन्छ are you sure भन्छ, यस गरेर ओके गर्ने बित्तिकै यो प्रिन्ट हुन जान्छ। प्रिन्ट हुन्छ तिनवटा एकैचोटि 1 2 3 सम्म यो आफै प्रिन्ट हुन्छ, केही गर्न पर्दैन। त्यसै गरी 15वटै प्रिन्ट गर्नु पऱ्यो भने प्रिन्ट अलमा चाहिँ हामीले क्लिक गऱ्यो भने यहाँ 1 लेख्नुपर्ने हुन्छ अल गर्दा, र प्रिन्ट अल गर्ने हो भने अब यो फेरि सबै 15वटै एकैचोटि प्रिन्ट गर्न सकिन्छ। र हामीलाई जति आवश्यक पर्छ 15मा जस्तो 12को आवश्यक पऱ्यो, 12को हामीले गर्न सक्ने भयौँ, इन्ट्री नगरेको भए यस्तो देखिएको। रोल नम्बर 2 को हाम्रो एउटा विषयमा हामीले अब्सेन्ट राखेका थियौँ, अब्सेन्ट यो कम्पलसरी एब्सेन्ट आइहाल्यो, यसको पार्सली एब्सेन्ट गर्ने रिजल्ट आउँछ। र यो फर्मेट चाहिँ यस्तो खालको देखिन्छ, ग्रेड सिट चाहिँ यो फर्मेटमा देखिन्छ। यो भयो कक्षा 11 को हकमा यति दुईवटा काम गर्नुपर्ने, हामीले पठाउनु पर्ने लेजर मात्रै हो र ग्रेड सिट विद्यालयले प्रकाशन गर्नुपर्ने, ग्रेड सिट विद्यार्थीलाई दिनुपर्ने हुन्छ। त्यसै गरी अब ग्रेड सिटको ब्याग चाहिँ यहाँ गएर हामीले प्रिन्ट गर्न सक्छौँ, यसमा पनि धेरै ठुलो कुरा छैन। त्यसै गरी रिजल्ट प्रकाशन गर्दाखेरि यहाँ आफै अटोमेटिक आइसक्छ, जस्तो इलिजिबल छ कि छैन भनेर आउने भयो, इलिजिबिलिटीको कुरा आयो, रिइक्जाम गर्नुपर्ने रिइक्जाम आउँछ, गर्नु नपर्ने भए रिइक्जाम आउँदैन। अनि रिमार्क्स भनेको यो जस्तो पोजिसन कुन कतिौँ पोजिसनमा छ भनेर निकाल्न आवश्यक छ भने रिमार्क्समा राख्नुहोस्, होइन भने रिमार्क लेख्नुभयो भने केही पनि आउँदैन, खाली आउँछ, अप्सन मात्र देखिन्छ। यो तपाईँलाई आफ्नो आवश्यकता अनुकूल चाहिँ बनाउन सकिन्छ। यो यसमा यो प्रिन्ट गरेर सिधै टाँस्न सक्ने रिजल्ट हो यो रिजल्टको लागि। त्यसै गरी हामीले गरेकोमा अब रिजल्टको रिपोर्ट हेर्नु पऱ्यो भने यो पठाउनु पर्ने हुनसक्छ। कुन विद्यार्थीले कुन विषयमा कतिजना विद्यार्थीले कुन कुन विषयमा कति कति मार्क्स कतिजना छन् भनेर, जस्तो बी प्लस ल्याउने कम्पलसरी इङ्ग्लिसमा कतिजना छन् भन्दा एकजना मात्रै भरे आउँदा यो आएको हो, यो सबै आफै अटोमेटिक गरिन्छ। त्यसै गरी 2.80 देखि 3.20 सम्म एकजनाले ल्याएको छ। 14 जना विद्यार्थीहरूको हामीले नम्बरै राखेका छौँ, 15 जना विद्यार्थी टोटल भन्दै आफै आउँछ। यसमा पनि केही गर्नु पर्दैन, एक ठाउँ मात्र इन्ट्री गर्नुपर्ने हो। यो भयो कक्षा 11 को हकमा। अनि कक्षा 11 को प्र्याक्टिकल पठाउनु पर्ने भए फर्मेटहरू यहाँ उपलब्ध छन्। यसमा चाहिँ अटोमेटिक आउने बनाइएको छैन, यो प्रिन्ट गरेर यसमा अथवा लेखेर गर्न सकिन्छ। त्यसै गरी अब कक्षा 12 को हकमा हामीले 20% अङ्क यसबाट पठाउनु पर्ने भएको छ। त्यसको लागि सर्वप्रथम कक्षा 12 को इन्ट्री यो 12 आर लेखेको रेगुलर तर्फको यो सबै यो तेर्सो लाइन भने पार्सियल तर्फको यो तेर्सो लाइन हो। पहिले रेगुलरतर्फ जाउँ, रेगुलरको इन्ट्री गर्नुपर्ने हो। यहाँ गएर हामीले विद्यार्थीको नाम, रजिस्ट्रेसन, सिम्बल नम्बर, डिओबी, सेक्स, अब कम्पलसरी सब्जेक्ट उसको के हो, अनि सेकेन्ड कम्पलसरी के हो, अनि कम्पलसरी थर्ड छ भने त्यो पनि राख्न सकियो। अप्सनल 1 2 3 4 जति विषयहरू छन् उसका विषयहरू यहाँ भरेर हामीले यसो भर्नुपर्ने मात्रै हो, अरू गर्नुपर्ने केही पनि हुँदैन। यति नै चाहिँ गर्नै पर्ने हो। यति हामीले इन्ट्री गऱ्यौँ भने सकियो यसको काम। अनि फर्किने, अनि त्यो फर्किसकेपछि मार्क चाहिँ इन्ट्री गर्नुपर्ने हो। यो मार्क इन्ट्री गर्दा मार्क यो रेगुलरको मार्क यहाँ गएर इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तो हामीले 1 नम्बरको विद्यार्थीको छ, यसले जस्तो यो हामीले सब्जेक्ट कोड पनि राखेका थियौँ, यो अटेन्डेन्स 15% भनेको छ, हामीले 15 नै मानेर 15मा 12 दिन सक्ने भयौँ। अनि अब 15मा 16 लेख्न चाहिँ यसले मान्दैन, रातो आइहाल्छ 16 भन्ने बित्तिकै, किनभने 15 नै हो यसको। 15मा हामीले यसलाई 13 दियौँ मानौँ, 10मा 8 दियौँ, 25मा 21 पायो उसले, अनि डिसिप्लिनमा 8 पायो, अनि एक्स्ट्रा करिकुलर एक्टिभिटीमा 7 पायो, युनिट टेस्टमा 12 पायो भने यसको विद्यार्थीले टोटल पाएको 81% अङ्क पाएको छ। र हामीले राखेको यो 81% अङ्क यति नै हो यसमा गर्नुपर्ने सबै विषयको। जस्तो हाम्रो यो 004 को छ, यहाँ चाहिँ दोस्रोमा यसमा छैन, अनि हामी यतातिर गएर उसका जुन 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 छन् त्यसमा चाहिँ हामी राख्न सक्छौँ। 222मा कति ल्यायो, अनि दुईवटा विषयको भरेका छौँ मानौँ। यस्तै गरेर सबै विषयको उसको यहाँ कोड नम्बर अटोमेटिक आउँछ, यहाँ हामीले मार्क्स मात्र राख्नुपर्ने हो। यति भइसकेपछि कक्षा 12 को पनि मार्किङ स्किम चाहिँ सकिन्छ। यति गरेपछि हामी फर्किने।
र अब अनुसूची 1 मा यो भनेको 12का विद्यार्थीको आन्तरिक मूल्याङ्कन विषयको प्राप्त विद्यालयमा अभिलेख राख्ने प्रयोजनको लागि भनियो। अब हामीले यहाँ गएर छान्नु पर्यो हामीले कुन कुन विषयको निकाल्नु पर्ने हो। जस्तो हामीले 4 को गराएका थियौँ भर्खरै, 4 को अङ्क दिएका थियौँ, 81% अङ्क हामीले उता इन्ट्री गरेका थियौँ, यो आइहाल्यो। यसलाई प्रिन्ट गरेर हामीले सिधै प्रिन्ट गरेर राख्न सक्छौँ। कति पेज हुने हो, 1 पेज 2 पेज, यहाँ 17 पेजसम्म छ, तपाईँ 17 पेजसम्म अटाउँछ। यहाँ विद्यार्थी नभएको हुँदा हो, जति पेजसम्ममा आउँछ आफै अटोमेटिक आइरहेको छ, यसलाई केही गर्नु पर्दैन, प्रिन्ट गरे पुग्यो। यो अनुसूची 1 को लागि। त्यसै अनुसूची अर्को हामीले एनइबीमा पठाउनु पर्ने भनेको अनुसूची 2 क हो। यो 2 क को भनेको 12का विद्यार्थी आन्तरिक मूल्याङ्कनको समष्टिगत प्राप्ताङ्क विवरण हामीले यसै पठाउँछौँ। जस्तो यो विद्यार्थीको हामीले अघि कम्पलसरी भनेको थियौँ, 20मा उसले 17 पायो, 81 थियो उता, यहाँ चाहिँ 17 कन्भर्ट भएर आयो, 17 आयो। त्यस्तै 224मा 16 आयो, 226मा 3, हामीले मार्क्स एकदम कम चढाएको थियौँ होला, उता मार्क्स चढाएपछि त आइहाल्छ आफै। यो आफै 20% बनेर आउँछ यसमा यो। अनि यसलाई पनि हामी सिधै प्रिन्ट गर्न सक्छौँ। सिधै प्रिन्ट गर्दा यो फर्मेटमा अटोमेटिक आउँछ, जतिजना विद्यार्थी छन् त्यतिसम्म चाहिँ जानुपर्ने भयो। एक पेज मात्र निकाल्यो भने भयो, यो आफै प्रिन्ट गर्न सकिन्छ, हामीले गर्नुपर्ने केही पनि छैन, पर्दैन, यति नै भए सकियो। त्यसै गरी पार्सलको हकमा पनि विद्यार्थीको नाम, रजिस्ट्रेसन सिम्बल नम्बर र उसले बाँकी दिनुपर्ने विषयहरू के के हुन् ती चाहिँ यसमा भरिदिने, यिनीमा भर्नुपर्ने हुन्छ विषय कोडहरू, विषय कोड सर राखिदिएको हो के के विषय हो भनेर यसमा इन्ट्री गर्ने बित्तिकै उनको नाम चाहिँ आइहाल्छ र यिनीहरूको पनि मार्क्स चाहिँ हामीले यहाँ इन्ट्री गरिदिनुपर्ने हुन्छ। हामीले यहाँ गरेको छैनौँ, म राखिदिइहालेँ। यो पनि 12 14 10 राखिदिउँ न, ठिक छ। 12 6 8 12 74% भयो मानौँ। यति नै इन्ट्री गरिदिउँ, एउटा विषयको मात्रै भएर 004 कोड भयो, यसको लागेको यही मात्रै थियो, एउटा विषय मात्रै थियो। अब यसको मार्क्स गरिसकेपछि यसको पनि हामीले के गर्नु पऱ्यो, अनुसूची 1 पीमा आइहाल्यो। अनुसूची 1 को हामीले 004 को गरेको थियौँ, 4 को एकजनाको मात्रै गरे हुँदा आइसक्यो। यो 4 भएको एकजना मात्रै विद्यार्थी छ, अरू विद्यार्थी भए आइहाल्थ्यो। 4 को एकजना मात्रै छ, यो भन्न खोजेको। 12 हेरेर 4 चाहिँ एकजना मात्रै विद्यार्थी एकजना आएको। जस्तो 224 राख्यो भने सबैको नाम आउँछ। जस्तो यहाँ 224 राख्यो भने 224मा यतिजना विद्यार्थीहरूको छ, यसको इन्ट्री गरेको छैनौँ, त्यो भएर नआएको हो। र यसलाई हामी यसरी गर्न सक्छौँ। अनि त्यसै गरी अनुसूची 2 खमा पनि त्यही नै हो, 15 मार्क्स आयो उसको। यो हामीले एनइबीमा पठाउनु पर्ने फारम हो, यो सहजताको लागि बनाइएको र योभन्दा अब जस्तो यो यहाँ जानकारीहरू लेखिएको छ। हस् त, यदि आवश्यक भएमा सम्पर्क गर्नुहोला, यो निःशुल्क छैन, यसको शुल्क राखिएको छ। हस् त, धन्यवाद।